सामाजिक सञ्जालतिर एउटा गीत चल्तीमा छ, तिम्रो बुढा विदेशमा हो हो, अनि तिमीसँग हिँड्ने भुस्तिग्रे को? यो गीतको रियल भुस्तिग्रे यिनै व्यक्ति हुन् र यिनले नै श्रीमान विदेशमा भएकी बिमला तामाङसँग अवैध सम्बन्ध गाँसे, 5-6 महिना मोज मस्ती गरे र काठमाडौँको बागबजारमा रहेको सहारा गेस्ट हाउसको 5औं तल्लाको कोठा नम्बर 301मा हत्या गरी बाहिरबाट तालचा लगाएर फरार भए।
महिलाको शव फेला पर्छ, जुन चाहिँ लगभग नग्न अवस्थामा, अर्धनग्न अवस्थामा रहेको फेला पर्छ।
हत्या भएको 18 दिनसम्म होटल सञ्चालकले पत्तो पाएनन्। 18 दिनपछि कोठाबाट दुर्गन्ध फैलियो र प्रहरी बोलाएर कोठा फोडेर हेर्दा भित्र कुहिसकेको यी महिलाको शव फेला पर्यो। शव फेला परेको एक महिनापछि ज्यान हत्या जस्तो गम्भीर अपराधमा संलग्न 43 वर्षीय रामचन्द्र पन्त पक्राउ परेका छन्। भुपुभारतीय सैनिक रहेका रामचन्द्र पन्तले कुनै प्रमाण नरहने गरी हत्या गरी फरार भएका थिए र पनि एसएसपी विश्व अधिकारीको कमान्डमा रहेको जिल्ला प्रहरी परिसर काठमाडौँले हिजो 30 गते काठमाडौँ आउँदै गर्दा उनलाई नागढुङ्गा नाकाबाट पक्राउ गरेको छ। एउटा सुखद खबर, एसएसपी अधिकारीले काठमाडौँ कमान्ड सम्हालेको 3 महिनामा काठमाडौँमा 10वटा ज्यान हत्याको घटना भएका छन् र ती सबै घटनामा संलग्न अपराधीहरू पक्राउ परेका छन्, कोही उम्किन पाएका छैनन्। अब घटनाको बेलीविस्तार हेर्नुहोस्। नुवाकोटको सूर्यगढी नगरपालिका 1 घर भई काठमाडौँको तारकेश्वर 2 काभ्रेस्थली बस्ने वर्ष 28 की बिमला तामाङ बालाजुतिर सामान्य होटल चलाउँथिन्। उनको श्रीमान धन कमाउनका लागि खाडी मुलुकमा छन्। उनी यता परपुरुष खोज्दै हिँडिन्। बालाजुतिरै धादिङ गल्छी गाउँपालिका मार्पाक घर भएका रामचन्द्र पनि बालाजुतिरै तरकारी बेच्ने काम गर्थे। रामचन्द्र भारतीय सैनिकबाट रिटायर्ड भएपछि श्रीमती परिवारसहित काठमाडौँमा बस्दै आएका थिए। यत्तिकैमा बिमला र रामचन्द्रको चिनजान सुरु भयो र हिमचिम माया पिरतीमा परिणत भयो। रामचन्द्रले प्रहरीलाई दिएको बयान अनुसार उनीहरू एक अर्का बिना बाँच्नै नसक्ने अवस्थामा पुगे। उनीहरू प्राय काठमाडौँको सहारा गेस्ट हाउसमा भेट्थे। कहिले 1-1.5 घण्टाका लागि कोठा लिन्थे त कहिले रातकै लागि। यो कुरा परिवारमा पुगेपछि खैला बैला मचियो। उता विदेशमा रहेका बिमलाका श्रीमानलाई तनाव, यता रामचन्द्रका श्रीमती सहित परिवारलाई अर्को तनाव। यसै खैला बैलाका बीच बिमला तामाङ श्रीमानले दिएको गरगहना र नगदसहित रामचन्द्रसँग भागिन्। त्यसपछि गत माघ 28 गते बिमलालाई झिकाई पाउँ भनी बालाजु प्रहरी वृत्तमा माइती पक्षले निवेदन पनि दिएका थिए। तर यो अवैध जोडी भारततर्फ भागिसकेको थियो। प्रहरीलाई पक्राउ गर्न कठिन भयो। पछि फेरि फर्किएर काठमाडौँको सहारा गेस्ट हाउसमा आएर बस्न थाले। प्रहरी अनुसन्धान अनुसार चैत्र 11 गते उनीहरूको झगडा भएको थियो। रामचन्द्रले प्रहरीलाई दिएको बयान अनुसार वाद विवाद हात हालहालको अवस्थामा पुग्यो। बिमलाले पहिल्यै झोलामा ढुङ्गा लिएर गएकी थिइन्। त्यही ढुङ्गाले रामचन्द्रलाई प्रहार गरे। उनको आँखामा भित्री चोट लागेको छ। अहिले पनि उनले आँखामा औषधि लगाइरहेको भेटिएको छ। आफूलाई ढुङ्गाले प्रहार गरेपछि आफूले पनि ती महिलालाई अन्धाधुन्दा प्रहार गरेको र त्यही ढुङ्गाले टाउकोमा प्रहार गरी मारिदिएको बताएका छन् र महिलाले बोकेको साइड ब्यागमा लाग्ने तालचा बाहिर ढोकामा लगाएर रामचन्द्र त्यहाँबाट भारततर्फ भागे।
र त्यहाँ चाहिँ यो ढोका बाहिरबाट तालचा लगाएर बन्द अवस्थामा फेला परेपछि स्थानीय जनप्रतिनिधिहरूको रोहबरमा त्यो ताला फुटाइन्छ र फुटाएर भित्र हेर्दाखेरि त्यहाँ 5वटा बेडरुमहरू हुन्छ, बीचमा खाली ठाउँ हुन्छ र त्यो खाली ठाउँमा एउटा सिरकले छोपिएको अवस्थामा दुईटा हत्केलाहरू मात्रै बाहिर निस्किएको अवस्थामा एउटा महिलाको शव फेला पर्छ, जुन चाहिँ लगभग नग्न अवस्थामा, अर्धनग्न अवस्थामा रहेको फेला पर्छ। र त्यसपछि प्रहरीले, हामीले हाम्रो टिमले यसको अनुसन्धान सुरु गर्छौँ।
अचम्मको कुरा, चैत्र 11 गतेको त्यो घटनापछि 18 दिनसम्म यो कोठा खुलेन। एकैपटक चैत्र 29 गते कोठाबाट दुर्गन्ध फैलिएपछि छिमेकीहरूले पनि के गन्हायो भनेर सोधीखोजी गरेपछि बल्ल प्रहरी बोलाएर होटल सञ्चालकले ढोका फुटाएर हेर्ने काम भयो। प्रहरीले पुरै कुहिसकेको गलिसकेको अवस्थामा महिलाको शव टुक्रा टुक्रा गरी सङ्कलन गर्यो र प्रहरीले महत्त्वपूर्ण प्रमाण पनि त्यही कोठामा फेला पार्यो। कोठाभित्रै रहेको डस्टबिनमा च्यातेर धुजा धुजा पारेको एसबीआई बैंकको चेकहरू बरामद भए। मसिना टुक्रा पारिएका चेकका धुजाहरूलाई मेहनत गरी प्रहरीले जोडेर हेर्दा रामचन्द्र पन्त र उनकी श्रीमती सुशीला पन्तको नाममा संयुक्त खाताको विवरण पत्ता लाग्यो। घटनाको अनुसन्धान गर्न प्रहरीलाई यो ठूलो प्रमाण थियो। चेक त्यसरी धुजा पार्नुको पछाडि हत्या अघि कतै उनीहरूबीच पैसाको बार्गेनिङ त भएको थिएन भन्ने देखिएको छ।
यद्यपि प्रहरीले एसबीआई बैंकको सहयोगमा रामचन्द्रको 3 पुस्ते विवरण पत्ता लगायो र उनी भारतीय भूपू सैनिक हुन् भन्ने तथ्य पनि। होटल बाहिरको सीसी क्यामेरा फुटेजमा पनि बिमला र रामचन्द्रसँगै गेस्ट हाउसमा प्रवेश गरेको प्रमाण प्रहरीले सुरक्षित गरेको छ। सोही प्रमाणहरूको आधारमा प्रहरीले खोजी कार्यलाई पुरै छ्यापछ्याप्ती बनायो। एसएसपी अधिकारीको स्पष्ट निर्देशन थियो, अपराधीलाई पानी मुनि गए पनि नछोड्नु। नभन्दै नागढुङ्गामा खटिएका विशेष युनिटले रामचन्द्रलाई काठमाडौँ आइरहेको मौकामा यही वैशाख 30 गते अर्थात् हिजो पक्राउ गर्न सफल भयो।
यो रामचन्द्र पन्त एउटा चलाक मानसिकता अथवा एउटा आफ्नो गरेको कर्म कसरी लुकाउने भन्ने सम्म उहाँको थटको आधारमा उहाँले आफूसँग भएको मोबाइललाई पनि मोबाइलबाट प्रहरीले लोकेसन ट्र्याक गर्न सक्छ भन्ने आकलन गरेर उहाँ चाहिँ त्यो मोबाइललाई पनि फुटाएर फालेको गएको भन्ने देखिन्छ। र त्यो घटनापछि निज भागेर भारत गएको अवस्था देखिन्छ। र प्रहरीले निरन्तर रूपमा यो केसलाई फलो गर्दै, किन भन्दाखेरि यो ज्यान सम्बन्धी केस, जघन्य अपराध र कसैको ज्यान मार्ने सम्मको काम भएकोले यसमा हाम्रो निरन्तर खोजबिनको कार्यहरू, अनुसन्धानको कार्य र पहिचान गर्ने कार्यहरू निरन्तर जारी रहन्छ। र हिजो 30 गते चाहिँ निज भारतमा लुकीछिपी बसिरहेको अवस्थामा त्यहाँबाट आउँदाखेरि हामीले त्यो सूचनालाई ट्र्याक गर्दै नागढुङ्गाबाट चाहिँ उहाँलाई नियन्त्रणमा लिएर हामीले अहिले थप अनुसन्धान गरिरहेको अवस्था छ।
कोठा बन्द भएको 18 दिनसम्म होटल सञ्चालकले किन कोठा खोल्न खोजेनन्? आफ्नो गेस्ट हाउसको एउटा कोठामा अर्कै साँचो लगाएको र कोठा बुक गर्नेहरू पनि सम्पर्कमा नभएको बारे होटल सञ्चालक र त्यहाँ कार्यरत कामदारहरू किन अनभिज्ञ छन्? यो प्रश्न अझै जीवितै छ। प्रहरीले पनि अबको बाँकी अनुसन्धान यसतर्फ केन्द्रित गरेको छ। तर होटल सञ्चालक ईश्वरी कार्कीले चाहिँ होटलका कोठाहरू धेरै भएको र कामदारहरूले नै यसको व्यवस्थापन गर्ने भएकोले आफूलाई थाहा नभएको बताएका छन्। यद्यपि प्रहरी अनुसन्धान जारी छ।
अनि यसमा अब यो अनुसन्धान जारी छ। जसले यो कर्तव्य गरेको निज व्यक्ति हाम्रो नियन्त्रणमा आइसकेको अवस्था छ र यो थप अनुसन्धानको विषयको रूपमा रहन्छ।
परपुरुषसँगको सम्बन्ध र परस्त्रीसँगको सम्बन्धले जन्माएका आधारका घटनाहरू समाजमा बढ्दो क्रममा छन्। बिमला तामाङ पनि यसैको शिकार बनिन्। श्रीमानलाई धोका दिएर परपुरुषसँग सम्बन्धमा बस्दा ज्यानै गुमाउन पुगिन् र रामचन्द्र हुँदा खाँदाको आफ्नो परिवारबाट बिछोडिएर अब जेलको हावा खाने अवस्थामा पुगेका छन्।